हेलिप्याडदेखि देखिने दृश्य, हेलिप्याड है। Hello guys, good morning and welcome to my new video. आज फ्राइडे भ्लग स्टार्ट भयो है। भर्खर उठेँ, उठ्ने बित्तिकै बाहिर कुद्दैछु म चाहिँ है। अगाडि छ नानी यहाँ, अब दुध सुध किनेर पठाउनु पर्ने हुन्छ मैले। आज शुक्रबार, पसलहरू सबै बन्द छ है। जुरुक्कै उठ्ने बित्तिकै म चाहिँ बाहिर निस्केको है। मलाई लोकेश ब्रोले फोन गरिराखेको छ, अब तल जाने हो। नानीलाई दुध किनेर बिस्कुट किनेर पठाइदिन्छु रुममा, अनि म चाहिँ अलिक पछाडि आउँछु है गाइज। आज अब भ्लग दामी हुनेवाला छ, भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। तपाईँले के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है। पानी पर्नु छोड्यो ताप्लेजुङमा अहिले चाहिँ है, त्यही भएर मजा हुन्छ।
मान्छे छैन।
मान्थे त होइन, दुध तल पाउँछ नि त। अब यहाँदेखि चाहिँ बिस्कुट लानुपर्ने हुन्छ, दुध किन्यो है। अब तिमी के लाने भाइ? बिस्कुट लाने? बिहानै बिस्कुट खाने? बिस्कुट दिउँ न हौ तिनवटा,
के दिनु?
10-10 रुपियाँवाला।
भुटे कि ट्रेडिसन?
मलाई उयो दिनु, त्यो ओरेन्जवाला हो, त्यो तिनवटा दिनु ल, पोलिथिनमा लगाइदिनु ल। पैसा नदिई जान्छु है फेरि।
यो समात है केटा। त चाहिँ के लाने भाइ? कि आफैसँग छोरा हो?
ओ मेरो छोरो, लिनुहोस् त पैसा।
दादा तोत्नु भएको छैन।
यो पनि यहाँ लाउ ल। बिस्कुट दादालाई पनि एउटा होइन,
तोत्नु भएको त।
होइन भराइ ल ल लैजाऊ ल ल बाई बाई। त्यो यो हुन्छ है, चुट्टिन्छ है, ल जाऊ। हाम्रो बाबै चाहिँ यहाँनिर है। अनि पर्खिनु पर्दैन, मान्छे आए भनेको
5 मिनट भनेको 15 मिनट पर्खे।
हो। अँ हो, अम्मा मासु यस्तो दामी दिनुहोस् कि दाजु होइन, रक्ती छ, रक्तीसँग खाने हो।
टाइमको मूल्य
सो अब मासु लानुपर्ने हुन्छ यहाँदेखि लोकल ताप्लेजुङको दामी रहेछ।
टाइमको मूल्य कति हुन्छ थाहा छ?
टाइप हुन्छ यहाँनिर आउँदाखेरि बस्दा।
अब मासु त तयार भयो नि त यहाँ।
तपाईँहरू साँडो भाइ साँडो भाइ होइन, छ प्लट।
छैन।
ल मलाई पनि त्यस्तै मुटु कलेजो पनि थोरै लगाइदिनुहोस्। हाम्रो मासु तयार भयो। अब हामी चाहिँ बिहानै है, अब हाम्रो लोकेश साउजीले अरे साँच्चै दिनुपर्छ होला,
पैसा दिइराख न हामी। कि अहिले त्यो आएर दिँदा नि हुन्छ भने।
बिर्सेछु नि। लिउँ त साउजी, ल पैसा दिनु
यहाँ एउटा भुइँफुटुवा पत्रकार बोकेको छ लग्यो।
हो। भुइँफुटुवा पत्रकार, यस भुइँफुटुवा पत्रकार म है। अब हामी चाहिँ खाजा नास्ता खानको लागि बिहानै तोक्मे साइड एरिया पुगिसक्यौँ होइन। दुईजना अब मस्ती जानेर मस्ती खाने अनि फर्किने हो।
है त्यस्तो है।
भुइँफुटुवा पत्रकार अरे, सही भन्यो यार बुढोले। हामी चाहिँ यहाँ खाजा खान आइयो। खाजा खान आउँदाखेरि स्टाफहरू पाइँदैन।
अनि
ट्याक्सी काउन्टर म यहाँदेखि झर्यो भने त तलै पुगिए रहेछ नि त हौ। ट्याक्सी काउन्टर यो छाप्रा छाप्री पनि कहिले भत्काउने अरे।
के हो साउजी?
सो त्यही हो। अब यहाँ हामी परोठाहरू खाने हो।
आउँदैछ छैन त?
अच्छा बस्ने ठाउँ त कस्तो यो, बसौँ। सो गाइज अब बसिन्छ है यहाँनिर। अब के के आउँछ त्यो त खाने हो, त्यसपछि जाने हो। आज छुट्टी, केही प्रब्लम नै छैन है, जति बसे पनि हुन्छ। अर्डरिङ हुँदैछ।
अरू ठाउँ आएको तर
ए टाइम लाग्ने रहेछ, केही बनिएर रहेन रहेछ। अब लाग्ने हो हामी,
छैन
अहिले नहुने रहेछ भनेपछि होइन।
हस् ल हुन्छ हजुर।
जाउँ।
यता बजारतिरै छ कि कता छ? लिइहाल्नु पो त गाडी त।
गाडी लिइहाल्ने त भन्छ नि त हो। मेरो पनि गाडी बेच्नु पर्यो भनेको, खै मेरो गाडी बिक्ला जस्तो लागिरहेको छैन यहाँ।
अनि यहाँको कहिले भत्कायो?
ए यहाँको भत्काउन थालेछ नि, उयो पनि छोडिसकेछ होइन, लगानी गर्यो अब छोड्यो। यस्तो टुङ्सा टुङ्सी सबै भत्काउने अरे ताप्लेजुङको। बिहान बिहानै घुमाइ चल्दैछ हाम्रो चाहिँ बजारतिर दुईजनाको।
कहाँ जाउँ?
अब तपाईँले जहाँ जाउँ भन्नुहुन्छ म त त्यहीँ जाने हो।
फर्कौँ?
कहाँ जानु अनि?
के गर्नु त अब, के खाने, कहाँ मुस्कान जाउँ?
मुस्कानमा के खानु? त्यहाँ त चाउमिन मात्र बनाउँछ होला,
अनि अरू के खाने?
पुरीहरू बनाउँदैन।
नौलो चिज
यो म बनाउँछु हेर्नु। चिया आयो फाइनली है, सेतो ह्यान्डसम देखिँदो रहेछ। चाउमिन आउँछ, अब चाउमिनसँग चिया खाने हो हामी बिहानै। आज चाहिँ यस्तो बिहानै खाने हो कि चाउमिनसँग रक्सी खाएको हो जमानामा।
चाउमिनसँग रक्सी खानुपर्छ।
ल
अनि साथीले त
लोकल चाउमिन,
लोकल चाउमिन है,
लोकल चाउमिन यो चाहिँ स्पेसल लोकल छ क्या। ल चाउमिन यो लोकलै होइन त, अरू ठाउँ फाल्टै खालको हुन्छ, यहाँनिर फाल्टै खालको हुन्छ, तर टेस्टी क्या, टेस्टी।
चाउमिन लोकल हुन्छ।
टेस्टी हुन्छ क्या यहाँ, फाल्टै टाइपको। उठ्ने बित्तिकै आज खाजा खाइयो।
नुन बढी हालेछ भए।
गाइज खाजासाजा खाइयो है, चट्ट बिहान चाउमिन अनि चाहिँ चिया तातो पानी खाएर हामी अब पचाउनलाई हिँड्दैछौँ। अहिले चाहिँ 8 बजेर 10-15 मिनट गइसक्यो। गाइज हाम्रो चाहिँ बिहानको मर्निङ वक है, बिहान यस्तो तरिकाले हिँडिरहेछ है 8 बजीतिर, खाजासाजा खाएर त्यो पनि है, अनि त घटिहाल्छ जिउ है। सो गाइज अब कुरो त्यही हो, आज फ्राइडे बजार बन्द, हाम्रो फुर्सद टाइममा अब हामीले के के गर्छौँ थाहा छैन अहिलेसम्म है। अनि चाहिँ त्यही हो, अहिले हामी हेलिप्याड पुग्न आँट्यौँ। लखर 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 हामी दुईजना हिँडिरहेछौँ, तुवालो लागिरहेछ, त्यो डाँडा काँडाउँदी चाहिँ पुरै सेतो भइरहेछ, मौसम खुल्ला छैन, केही छैन है। हेलिप्याडदेखि हामी सट्ट घुमेर उता कफी हाउसतिर निस्किन्छौँ हामी त्यहाँनिर, अनि त्यहाँदेखि चट्ट रुममा जाने हो, खानासाना बनाउनुपर्छ है, अनि खानुपर्छ है। दिउँसो अनि के के काम छ, काम गर्नुपर्ने हुन्छ, भ्लग गर्नुपर्ने हुन्छ। डे बाई डे भ्लग लाउन सकिएन, 2 दिनमा एउटा, लगभग लगभग 2 दिनमा एउटा चाहिँ आइराखेको छ, त्यसरी नै आउँछ। तपाईँको सपोर्ट चाहिएको छ ओभर धेरै है, सपोर्ट गर्नु होला पदम भ्लगलाई है। हेलिप्याडदेखि देखिने दृश्य, हेलिप्याड है पुग्यो हिँड्दै हिँड्दै। कफी हाउस जाने बाटो है, चट्ट कति छ, आगो अघि बिहानै फुकेछन्। सो हामी चाहिँ लोकेश ब्रो चाहिँ फोनमा व्यस्त, म चाहिँ चट्ट चट्ट चुपचाप अगाडि हिँडिरहेको छु गाइज है। हाम्रो ताप्लेजुङ बिहानै यस्तो खालको देखिन्छ, बिहान भन्नु त मिल्दैन, दिउँसो भइसक्यो, दिउँसो है। घरहरू टक्कर र टुकुर बनेको छ, आफू आफू व्यस्त छ। आज फ्राइडे, हामी सब फ्री है, अनि त्यही भएर हामी चाहिँ हिँड्या हिँडै हिँड्या हिँडै। आज बिहान मर्निङ वक पनि गइएन, मर्निङ वक जान थालिएको छ। तर म अब लगभग लगभग जिम गर्न जान्छु होला सायद। अब जिम मस्ती गऱ्यो भने चाहिँ हुन्छ कि भन्दैछु है। पेट लागेर तनाव यस्तो भयो, 80 केजी पुग्न आँट्यो है। सो धेरै तनाव छ स्वास्थ्यको लागि। र माथि चाहिँ सल्लेरी चाहिँ डाँडा है। अब कफी हाउस चाहिँ अलिक मुनतिर, त्यहाँ हामी आउँदैछौँ। बुढो आफ्नै धुनमा यहाँनिर गफ दिँदै आउँदैछ है। अनि चाहिँ म आफ्नै तरिकाले भ्लग गर्दै हिँड्दैछु एक्लै, त्यही पनि है। दुध यहीँ रहेछ। सो गाइज फाइनल्ली चिजहरू लिएर आयो। अब यसलाई व्यवस्था गर्नुपर्छ मजाले, त्यसपछि गर्ने हो, अनि फेरि बाहिर जाने हो गाइज है। त्यही हो, बिहान थोरै चुतुर पुतुर थियो। भ्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भ्लगलाई म यही व्यवस्था गर्छु, अर्को भ्लग फेरि आउँछ बबालवाला मोटो भ्लग गाइज। हवस् त bye, see you again next video.